राप्रपा र राप्रपा नेपालका बीचमा एकता हुने सहमति भएको छ। अहिलेको परिवर्तित सन्दर्भ र हाम्रा शुभेच्छुकहरू, कार्यकर्ताहरू सबैको निरन्तरको सुझाव, दबाव, यो सबैलाई ध्यानमा राखेर अब विगतका गल्ती कमी कमजोरीहरू नदोहोर्याउने गरी हामीले एक हुने निर्णय गरेका छौँ। यो ध्रुवीकरणमा, यो एक प्रकारले ध्रुवीकरण प्रारम्भ भएको छ। यो ध्रुवीकरणमा देशभरका सम्पूर्ण राष्ट्रवादी साथीहरू जो राष्ट्र संस्थाको पक्षधर हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ, सबैलाई सहभागी हुन म आह्वान गर्छु। यही पुस 16 गते हाम्रो एकताको घोषणा सभा हुनेछ। त्यही क्रममा पनि अरू साथीहरूलाई सहभागी हुन पनि म चाहिँ फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु। हामी सबैलाई बधाई छ। हामीले अहिले मैले भर्खरै पनि भने, अध्यक्षजीले पनि चाहिँ नि भन्नुभयो, अब यो ध्रुवीकरण प्रारम्भ भएको छ र यो अभियानमा अरू साथीहरूलाई पनि आह्वान गरेका छौँ र क्रमशः तपाईँहरूलाई यो सरप्राइज प्याकेज यसरी नै दिँदै जान्छौँ। यो धेरै मानिसहरूलाई यसैमा पिर लागेको छ, तर यसमा पनि हामीले चाहिँ नि सरप्राइज नै दिन्छौँ, कुनै समस्या छैन। यो चाहिँ पार्टीको केन्द्रीय समिति अनि कार्य सम्पादन समितिले निर्णय गरेरै राप्रपा नेपाल लगायत अरू समान विचार राख्ने सबैसँग भनेको पार्टी, व्यक्ति, समूह सबैसँग चाहिँ नि एकता गर्ने भनेर हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङ संयोजक रहनुभएको, अरू उपाध्यक्षहरू विक्रम पाण्डे, ध्रुव प्रधान रहनुभएको समिति नै बनाएको थियो। त्यसले लामो समयदेखि काम गरिराखेको थियो र छलफल कुराकानी गर्दै जाँदाखेरि आज हामी दुवै पक्ष निष्कर्षमा पुग्यौँ र राप्रपा नेपालको अध्यक्षज्यू पनि भोलि बाहिर जाँदै हुनुहुन्छ केही दिनका लागि खेल्न। म पनि मधेस र कोशी प्रदेशको कार्यक्रममा सहभागी हुन बिहान निस्किँदैछु। त्यस कारणले अहिले नै यो सहमति पत्र सार्वजनिक गरौँ र अरू साथीहरूलाई अरू बाँकी कामहरू गर्न बाटो खोलिदिउँ भनेर अहिले गरिएको हुनाले अहिले त हामी दुईजना मात्रै भए हुने गरी हामीले चाहिँ नि हाम्रो दुईतिरको समितिले ल्याएपछि तपाईँहरूले साइन गर्नु पर्यो भनेपछि कुदेर आएको हो। यसमा कति साथीहरू बाटैमा हुनुहुन्छ, कति साथीहरूलाई थाहै भएको छैन, तर हामीलाई मिल्नुपर्छ भन्ने कुरा सबैको सैद्धान्तिक सहमति छ, त्यसमा समस्या छैन है।